नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज मिति 2081 साल भदौ 6 गते बिहिबार। सुरु गरौँ आजका मुख्य मुख्य समाचार तथा गतिविधिहरू। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले 12 जना मन्त्री र प्रदेशका प्रमुख सचिवसँग कार्य सम्पादन सम्झौता गरेका छन्। मुख्यमन्त्री लामाले बुधबार कृषि मन्त्री प्रकाश श्रेष्ठ, भौतिक मन्त्री अमन कुमार मास्के, आर्थिक मामिला तथा योजना मन्त्री कुन्दनराज काफ्ले, आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछाने, वन तथा वातावरण मन्त्री कृष्णप्रसाद सिलवालसँग कार्य सम्पादन करार सम्झौता गरेका छन्। एमालेसँग सहकार्य गर्नु गलत भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी अध्यक्ष पुष्पकमल दाहालले एमालेसँग विगतमा सहकार्य गर्नु गलत भएको बताएका छन्। काङ्ग्रेससँग सहकार्य लामो समय जान नसक्ने निष्कर्ष निकालेर वाम एकताका लागि एमालेसँग सहकार्य गरेको तर नियत बुझ्न नसकेको उनको भनाइरहेको छ। मुकुल ढकालसँग दोस्रो पटक स्पष्टीकरण माग। राष्ट्रिय स्वतन्त्र पार्टीबाट हटाइएका महामन्त्री तथा केन्द्रीय सदस्य मुकुल ढकालसँग दोस्रो पटक स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। कार्यवाहक प्रवक्ता मनिष झाद्वारा जारी विज्ञप्तिमा केन्द्रीय अनुसन्धान आयोगको सिफारिस सहितको प्रतिवेदनका आधारमा पूर्व महामन्त्री तथा पार्टी सदस्य मुकुल ढकाललाई पार्टी विधानको धारा 56(4) बमोजिम अन्तिम पटक स्पष्टीकरणको मौका दिने उल्लेख गरिएको छ। ढकाललाई महामन्त्री पदबाट पदमुक्त गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयले कानुनी मान्यता पाउने वा नपाउने विषय जटिल बनेको सन्दर्भमा फेरि अन्तिम पटक स्पष्टीकरणको मौका दिने भनिएको हो। महामन्त्रीलाई हटाउने निर्णय गर्नुअघि पार्टीको विधान र राजनीतिक दल सम्बन्धी ऐन नियमले तोकेका प्रक्रिया पूरा नभएको भन्दै ढकालले दिएको निवेदनमा आयोगले अध्ययन गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ढकाललाई पदमुक्त गरिएको जानकारी गराउँदै त्यसलाई दल दर्ता किताबमा अभिलेखीकरण गर्न गत साउन 17 गते आयोगमा पत्राचार गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह उपनिर्वाचनमा भाग लिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले पहिलो पटक स्थानीय तहको चुनावमा भाग लिने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 को प्रदेशसभा र स्थानीय तह चुनावमा भाग लिएको थिएन। 2079कै प्रतिनिधि सभा निर्वाचनमा मात्र प्रतिस्पर्धा गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले 21 सिट सहित प्रतिनिधि सभाको चौथो ठूलो दल हो र दुई पटक सरकारमा गइसकेको छ। बुधबार बसेको रास्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति बैठकले स्थानीय तह उपनिर्वाचनमा भाग लिने निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। प्रधानमन्त्री के.पि शर्मा ओलीले सरकारले चलाएका कुनै पनि उद्योग र संस्थान घाटामा जान नहुने बताएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र मातहतका निकायसँग सम्बन्धित विषयमा बुधबार भएको ब्रिफिङमा प्रधानमन्त्री ओलीले उद्योगका लागि सडक, बाटो, बिजुली लगायत पूर्वाधारका वातावरण तयार भइसकेकाले अब औद्योगिकरणमा लाग्न आग्रह गरेका छन्। प्रधानमन्त्री नियुक्त भएपछि के.पि शर्मा ओलीले बिहिबार पहिलोपटक सांसदहरूको प्रश्नको जवाफ दिने भएका छन्। उनले बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले लिखित रूपमा सोधेका प्रश्नहरूको जवाफ दिने कार्यक्रम तय गरिएको छ। र नागढुङ्गा नौबिसे खण्डमा बुधबार खसेको पहिरोले सडक अवरुद्ध। सडक दिनभर अवरुद्ध भएको सडक खण्ड साँझबाट एकतर्फी रूपमा सञ्चालनमा आएको थियो। हस्त ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर ताजा गतिविधि तथा न्युज अपडेटहरू गरिरहनेछौँ। ताजा गतिविधिलाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नमस्कार।